सुसमाचारको खातिर आफ्नो प्राणलाई अर्पण गर्ने केही व्यक्तिहरूको विषयमा आज म कुरा गर्दैछु। जय मसीह यहाँहरू सम्पूर्णमा हामी ख्रीष्टका सेना युट्युब च्यानलमा यहाँलाई स्वागत गर्न चाहन्छु। सुसमाचार प्रचार गर्दै गर्दा आफ्नो प्राण अर्पण गर्ने व्यक्तिको विषयमा हामी कुरा गर्छौँ भने सबैभन्दा पहिले त हामी येशू ख्रीष्ट जो परमेश्वरका पुत्र हुनुहुन्छ उहाँको हामीले कुरा गर्नै पर्छ। किन भन्दै गर्दा उहाँले सुसमाचार प्रचार मात्रै गर्नु भएन, मानिसहरूलाई आफ्नो विषयमा यानि पिताको राज्यको विषयमा उहाँले शिक्षा मात्रै दिनु भएन, तर उहाँले त्यसको खातिर आफ्नो प्राणलाई पनि अर्पण गर्नु पर्यो। उहाँले सत्यको प्रचार गर्नुभयो, उहाँले अनन्त जीवनको प्रचार गर्नुभयो, पुनरुत्थानको प्रचार गर्नुभयो। तर पनि मानिसहरूले उहाँलाई मार्नको निम्ति यति साह्रो तत्पर गरे कि त उहाँलाई मारेरै छाडे। अनि पिताको इच्छा पनि के थियो भन्दै गर्दाखेरि पुत्रको बलिदानद्वारा संसारमा भएका मानिसलाई बचाउनु, संसारका मानिसलाई पापबाट मुक्त गराउनु उहाँको उद्देश्य थियो। येशूले केवल शिक्षा मात्रै दिनु भएन, तर उहाँले आफ्नो जीवन नै दिइहाल्नुभयो। यूहन्ना 3:16 हामी यो कुरा पाउन सक्छौँ। क्रुसमा उहाँको बलिदान देखियो। प्रेम शब्द मात्र होइन, बलिदान हो भन्ने कुरा उहाँले प्रष्ट गरिदिनुभयो। सुसमाचार कथा मात्र होइन, तर शक्ति हो भन्ने वास्तवमै उहाँले प्रमाणित गरिदिनुभयो। मृत्यु अन्त होइन, तर विजयको सुरुवात हो भन्ने कुराको एउटा ज्वलन्त उदाहरण येशू ख्रीष्ट आफै हुनुहुन्छ। मानिसहरूले सोचे येशू ख्रीष्ट जब बित्नुभयो, यानि उहाँको मृत्यु भयो, उहाँलाई क्रुसमा टाँगियो, मानिसहरूले सोचे अब येशू ख्रीष्टको राज्य यानि उहाँलाई पछ्याउने भिडको अन्त भयो, उहाँलाई पछ्याउने भिडहरू अब सेलाएर गए, हामीले उहाँको राज्यलाई अन्त गरिदियौँ भनेर मानिसहरूले सोचे। तर प्रिय, कुनै पनि कुराले येशू ख्रीष्टको राज्य, उहाँको सुसमाचारलाई रोक्न सक्दैन। हामी हेर्न सक्छौँ बाइबलको वचनले यसरी भन्दछ, तिमोथी 2:9 हामीलाई स्पष्ट रूपमा बताउँछ कि त परमेश्वरको वचनलाई कुनै पनि कुराले बाँधेर राख्न सक्दैन। पावल आफैले भन्छन्, मलाई त तिमीहरूले साङ्लामा बाँध्यौ, तर ख्रीष्टको वचन त साङ्लामा बाँधिँदैन। मानिसहरूले यही गर्न खोजे, उनीहरूले येशू ख्रीष्टलाई बाँधे, कोरा लगाए, विभिन्न थोक गरे, मुक्का हाने, यति मात्रै गरेन, उनीहरूले मारेरै छाडे। अनि उनीहरूले सोचे अब चाहिँ उहाँको राज्यको अन्त भयो। तर होइन प्रिय, मृत्यु अन्त होइन, विजयको सुरुवात हो। सुसमाचारको सुरुवात क्रुसबाट भयो। हामी बाइबलमा हेर्छौँ भने येशू ख्रीष्ट उहाँ बित्नुभयो। उहाँ बितिसक्ने बित्तिकै एकजना स्तिफनस भन्ने व्यक्ति उहाँको प्रचार गर्दै, येशू ख्रीष्टको प्रचार गर्दै, स्वर्गको राज्यको प्रचार गर्दै मानिसहरूलाई येशू ख्रीष्ट को हो होइन, उहाँ चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ, उहाँ पुनरुत्थान र जीवन हुनुहुन्छ। उहाँ मर्नु मात्रै भएन, तर मरेर बौरी उठ्नुभयो, 3 दिन 3 रातमा बौरी उठ्नुभयो। अनि उहाँ चाहिँ हामीलाई स्वर्गसम्म लाने बाटो हुनुहुन्छ भन्दै प्रचार गर्दै हिँडे। तर हामी प्रेरित 7 अध्यायमा आएर हेर्छौँ भने चाहिँ उनलाई पनि मानिसहरूले यति साह्रो घृणा गर्न लागे, उनलाई पनि ढुङ्गाले हानेर, होइन, ढुङ्गाले हान्दा पनि ढुङ्गाले हानेर मारिदिए। तर उनले के छ त भन्दै गर्दा ढुङ्गाले हान्दै गर्दा पनि उनले भने, प्रभु यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरू केही जान्दैनन्, यिनीहरू के गर्दैछन् यिनीहरू जान्दैनन्, क्षमा गरिदिनुहोस्। उनको त्यो क्षमाशील हृदय, ख्रीष्टको हृदय, मानिसहरूले ख्रीष्टको हृदय यहाँ उहाँलाई पछ्याउने मानिसहरूलाई अन्त गरे भन्ठाने, तर होइन, स्तिफनस जो येशू ख्रीष्टको निम्ति ढुङ्गा सहन पनि तयार भए, येशू ख्रीष्टको विषयमा उनले प्रचार गर्दै गए। सुसमाचारको साँचो शक्ति भनेको क्षमा हो। उनले त्यो क्षमा गरेर मानिसहरूलाई देखाइदिए।
मृत्युको समयमा पनि प्रेम उनले गरिदिए। मृत्यु आइरहेको छ, उनले आफ्नो अगाडि मृत्युलाई देख्दैछन्, ऊ बित्दैछन्, किन उनलाई ढुङ्गा वर्षाउँदैछन् मानिसहरूले। तर सुसमाचारको खातिर त्यो मृत्युलाई उनले केही जस्तो ठानेनन्। उनले मानिसहरूलाई भन्दैछन् कि त यिनीहरू सबैजना क्षमा गरिदिनुहोस्। साहसी प्रेरित पावल द एपोस्टलको विषयमा हामी हेर्छौँ भने फिलिपी 1:21 उनले भन्छन्, मेरो लागि बाँच्नु ख्रीष्ट हो, मर्नु लाभ हो। स्तिफनसलाई मानिसले ढुङ्गाले हानेर मारे अनि उहाँको राज्यको अन्त हुन्छ भनेर पर्खेर बसे, तर वास्तवमा होइन। पावल प्रेरित जो एकदमै साहसी प्रेरित, उनले चाहिँ यसो भन्छन्, मेरो लागि बाँच्नु ख्रीष्ट हो, मर्नु लाभ हो। उनलाई जेलमा राखियो, उनलाई कोर्रा लगाइयो, उनले धेरै सतावटहरू भोगे। यतिसम्म सतावट भोगे कि त ऊ मर्नै लागेको अवस्थासम्म मानिसहरूले कुटेको अवस्था पनि छ। तर सुसमाचारको खातिर उनी कहिले पनि रोकिएनन्। उनले आफैलाई भने कि त म ख्रीष्टको निम्ति जिउँछु, म ख्रीष्टको निम्ति जिउँछु। उनको स्टेटमेन्ट हामी हेर्छौँ भने चाहिँ म बाँच्नु चाहिँ ख्रीष्ट हो, म ख्रीष्टको निम्ति बाँच्छु। उनले आफ्नो जीवन सुसमाचारको निम्ति अर्पण गरिदिए। स्तिफनसले आफ्नो जीवनलाई केही मोलको ठानेन, उनले पनि ख्रीष्टको निम्ति आफ्नो जीवनलाई अर्पण गरिदिए। पावल अन्तत उनलाई मानिसहरूले मार्ने निदो गरेरै छाडे अनि ख्रीष्टको निम्ति ऊ आफै पनि शहीद भए। हामी हेर्छौँ भने सुसमाचारको लागि मर्नु भनेको हार मान्नु होइन, म सक्दिनँ भनेर हार मानेर निहुरिनु होइन, तर यो अनन्त जीवनमा विश्वासको घोषणा हो। आज हामीलाई सायद जीवन दिनु नपर्ला, अहिलेको समयमा हामीले हाम्रो जीवनै अर्पण गर्नु नपर्ला, तर के हामी समय दिन सक्छौँ? के ख्रीष्टले गरे जस्तै सेवा हामी गर्न सक्छौँ? साहसी साँच्ची बन्न सक्छौँ उहाँको ख्रीष्टको खातिर? पहिलेको जस्तो आफैलाई अर्पण गर्ने समय नहोला, आफैलाई क्रुसमा टाँग्नुपर्ने अवस्था नआउला, तर ख्रीष्टको निम्ति, सङ्गतिको निम्ति, सुसमाचारको निम्ति हामी समय दिन सक्छौँ। मानिसको सेवाको निम्ति आफैलाई खर्चिन सक्छौँ। साहसी साँची बन्न सक्छौँ ख्रीष्टको खातिर। येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू मेरा साथीहरू हौ। उहाँको गवाही बन्न सक्छौँ। यसै कारण आजको वचनबाट तपाईँहरूलाई यही इन्करेज गर्न चाहन्छु, हामीलाई यस्तो विश्वास हालिदिनुहोस् भनेर हामी भनौँ कि परिस्थिति जस्तो सुकै आइपरे तापनि हामी सुसमाचारको लागि दृढ रहि नै रहौँ भनिकन हामी हाम्रो हृदयमा निचोड गरौँ।